Hello, good morning, welcome back. Next day, next vlog, Pokreli local केटाको भ्लगमा गाइस। सो I hope यहाँ सन्चै आराम हुनुहुन्छ, म पनि ठिकै छु। सो भिडियो अन गरिसकेँ गाइस। सो आज विशेष गरी विश्व क्षयरोग दिवस। सो आज एकैछिन कार्यक्रममा चाहिँ त्यहाँ पार्टिसिपेसन हुन गइरहेको चाहिँ छु। सो एकैछिन के कस्तो हुन्छ आजको कार्यक्रम पक्कै पनि हामीसँग भिजिट गरौँला guys. So weather of my home यस्तो छ, माथि लाउरे ट्रेनिङको लागि यो प्लेस चाहिँ एकदमै बेस्ट छ होइन। सो किचन छ, हिजो मजाले पानी पऱ्यो। सो एकै नासको होइन, झमझमी पानी पऱ्यो हिजो राति। अहिले चिसो मात्र आएछ, अब कतिको हिउँ लागेको छ, आँखा हिमाल खुलेको चाहिँ छैन। सो अहिले खुल्ला। Let's go to hospital चोक हो त्यहाँ होइन, के कस्तो हुन्छ सँगै जाउँ गाइस। ल my friend, म चाहिँ यहाँ आइपुगेँ प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा चाहिँ। सो आज विशेष क्षयरोग दिवस पनि हो। सो सबै सहभागीहरू आउँदै होला कतिपय चाहिँ। सो यो चाहिँ यहीँ नजिकै छ, यो चाहिँ हस्पिटल, नजिक हस्पिटल त्यहाँ छ, त्यसको यहाँ चाहिँ यो छ। सो सहभागीहरू आउँदै होला, 7:45मा, 7:45मा भन्ने कुरा थियो। सो धेरै सहभागीहरू आउँदै हुनुहुन्छ होला। सो म अलिकति चाँडै आएँ कि त्यस्तै छ गाइस। वा जक्खल रहेछ कुकुर चाहिँ। ल ल फाइनली हामी प्रवेश गर्दैछौँ। कार्यक्रम यहीँ प्राङ्गणमै रहेछ। सो भित्रको हल चाहिँ यस्तो छ।
आजको यस क्षयरोग दिवस मनाउने कार्यक्रमको यो पहिलो र प्रारम्भिक कार्यक्रम भएको म निवेदन गर्छु। र आजको यस गरिमाको कार्यक्रम, मैले गरिमाको कार्यक्रम किन भने हिजोका दिनहरूमा हामीसँग प्रदेशको निर्देशनालयको संरचना थियो। आज निर्देशनालयको संरचनालाई थोरै फरक गरेर हाम्रो मन्त्रालय, मुख्यमन्त्रीज्यूको कार्यालय आदिको यो रिभाइज गर्ने इच्छाअनुसार यो चाहिँ प्रादेशिक रोग नियन्त्रण केन्द्रका रूपमा स्थापित भएको यहाँहरूलाई विदितै छ। र टिबी, एचआइभी, लेप्रोसी लगायतको रोग नियन्त्रणका कार्यक्रमहरू प्रादेशिक रोग नियन्त्रण केन्द्र अन्तर्गत आइपुगेको हुनाले विश्व क्षयरोग दिवस मनाउने, यसलाई सेलिब्रेट गर्ने कार्यक्रमको जिम्मेवारी हामी कहाँ आइपुगेको विषय म निवेदन गर्दै आजको यस विशिष्ट कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका निमित्त म प्रादेशिक रोग नियन्त्रण केन्द्रका महानिर्देशक मनमोहन मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु। आफ्नो अति व्यस्त समयलाई व्यवस्थित गर्दै बिहानीको यस कार्यक्रममा आफ्नो समय उपलब्ध गराई आजको यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा पाल्नुहुने माननीय स्वास्थ्य मन्त्री गण्डकी प्रदेश माननीय कृष्ण पाठकज्यूलाई पनि आजको प्रमुख अतिथिको आसन र बढी फेरि यसको पीडा कहाँनिर छ भन्नुहोला भने जहाँनिर गरिबी छ, विशेष गरी न्यून र मध्यम आय भएका देशहरूमा नै यो खास यसले समस्या पर्छ। जहाँ न्युट्रिसियस भनौँ न, न्युट्रिसियसले अरू हिसाबले मान्छेहरू स्वस्थ छन् भने टिबीको धेरै समस्याहरू देखिँदैन ती देशहरूमा। मैले एउटा सानो इन्ट्रेस्टिङ फ्याक्ट यहाँहरूलाई निवेदन गरेँ। कतिपय एक्सपोजरको लागि हामी कहाँ पनि आउने गरेको म निवेदन गर्छु। र लास्टमा मैले दुईवटा सन्देश, टिबी चाहिँ ट्रिटमेन्ट हुने डिजिज हो, यो टिबी भएर मर्नुपर्ने कारण होइन यो खास। र टिबीको ट्रिटमेन्ट फेरि नेपालमा चाहिँ फ्रीमा हुन्छ। मैले अर्को एउटा हेल्थ एकाउन्टबाट यहाँहरूलाई डेटा सम्प्रेषण गर्न चाहेँ। एउटा टिबीको बिरामीको कम्प्लिट ट्रिटमेन्ट गर्नलाई राज्यको 1,23,000 रुपियाँ खर्च, डाइरेक्ट कस्ट हुँदो रहेछ। 1,23,000 रुपियाँ राज्यले एउटा बिरामीको लागि खर्च गरेको छ। तर बिरामीले चाहिँ निःशुल्क पाउँछ है। फेरि यहाँ हामीले अब त्यसको सबै हिसाब गरेर अझै व्यवस्थापनको पनि जोड्यो भने त अझ माथि होला। डाइरेक्ट कस्ट चाहिँ 1,23,000 रुपियाँ राज्यले एकजना बिरामीको लागि खर्च गरेको छ। र अब विश्वमा अब यो यत्रो प्रयासहरूबाट के भएको छ त नतिजा भन्ने पनि फेरि हजुर हामीलाई जिज्ञासा हुन्छ कि सन् 2000 पछि टिबीका जति कार्यक्रमहरू संसारमा लागू भए त्यसले चाहिँ करिब 8 करोड 20 लाख मान्छेहरूको लाइफ सेभ गर्न चाहिँ सफल भएको रहेछ। त्यसैले यो तथ्याङ्कको जाँचमा आजको दिनमा के हो त यो चिज कति महत्त्वपूर्ण हो अथवा कति लाइफ सेभिङ यसको एभिडेन्स छ भन्ने कुरालाई मैले यहाँहरूको अगाडि पस्काउन प्रयत्न गरेँ। अब गण्डकी प्रदेशमा सर हेऱ्यो भने कस्तो धमिलो आयो, म त केही देख्दिनँ त अलिकति
लाइटले होला अब। लाइट।
टोटल चाहिँ नि गत आर्थिक वर्षको मात्रै विश्लेषण गर्न सकियो, करिब 2800 भनेको करिब 3000 भनौँ न है, 2800 समथिङ बिरामीहरू नयाँ बिरामीहरू थपिएको विषय यहाँ उल्लेख भएको छ। र सबभन्दा चुनौतीको विषय के छ भन्नु होला भने यो ड्रग रेजिस्टेन्ट टिबी भन्छ क्या, औषधिले कामै गर्न छोड्ने, कहिलेकाहीँ एउटा औषधिले काम गर्न छोड्ने, कहिलेकाहीँ मल्टिपल औषधिहरू, यसको लागि 6-7 वटा औषधिहरू प्रयोग हुन्छ, सबै औषधिले काम नगर्ने अवस्था हुन्छ। र यो सबभन्दा रेजिस्टेन्ट भयो भने असाध्य पीडा छ। औषधिले काम गर्न छोडेको बिरामीले सारेको अर्को बिरामीलाई त्यो औषधिले काम गर्दैन। ल हेर्नुहोस्, यो सबभन्दा ठुलो drug resistant TB, multi drug resistant TB पनि भन्छ। यो चाहिँ हामी जस्तो गरिब देशहरूको लागि असाध्यै ठुलो चुनौतीको कुरा हो। एउटा बिरामीलाई 1,23,000 खर्च गरेका छौँ भने त्यो डिआरटिबी भयो भने अर्को 2 लाखले पनि पुग्दैन। त्यसले गर्दा यसले ठुलो फिनान्सियल बर्डन पनि हजुर हामीलाई दिएको विषय म निवेदन गर्छु।
नागरिकहरू यो रोग सरुवा रोग भए तापनि समयमै पत्ता लाग्यो भने यो रोगलाई निको बनाउन सकिन्छ, सन्चो बनाउन सकिन्छ। राज्य यो रोग लागेका नागरिकहरूको उपचारमा संवेदनशील छ, तिनको निःशुल्क उपचार गर्छ। हामी यो रोगबाट सहजै निदान पाउन सक्छौँ भन्ने खालका जनचेतना अभिवृद्धि गर्ने काममा पनि हामी लागौँ। हामीसँग अहिले एउटा एआई एक्सरे मेसिन छ प्रदेश सरकारसँग। त्यो मेसिनको माध्यमबाट हामी 1 मिनेटमा नागरिकको छातीको जाँच पडताल गरेर हामी यो रोग लागेको छ छैन हामी पत्ता लगाउन सक्छौँ। त्यसकारण यो रोगका लक्षणहरू देखिए भने नियमित खोकी लाग्ने, नियमित ज्वरो आउने, हल्का तौल हुने अनि एकदम आलस्य मतलब थकित हुने यस प्रकारका लक्षणहरू देखिए भने नजिकको स्वास्थ्य संस्थामा गएर आफ्नो स्वास्थ्यको चेक जाँच गर्ने, चेक जाँच गरिसकेपछि यो प्रकारको रोग देखियो भने औषधि सेवन गरेर यसलाई निको बनाउन सकिन्छ। यसमा नागरिक समाजको महत्त्वपूर्ण भूमिका रहन्छ, यसमा पत्रकार साथीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। हामी सबैको साझा प्रयासबाट हामी यो रोगलाई दूर गर्न सक्छौँ। यो रोग लाग्दैमा डराउनु पर्ने, आत्तिनु पर्ने कुनै अवस्था छैन। यो सहजै उपचारपछि सन्चो हुने प्रकारको रोग भएकोले यहाँ हामी जो जति यो रोगमाबाट सङ्क्रमित छौँ, यो रोग लागेको छ, हामी आफ्नो आत्मबललाई कमजोर नबनाऊँ। यो सहजै सन्चो हुने प्रकारको रोग भएको हुँदा नियमित औषधि सेवन गरौँ। यति कुरा यहाँको बिचमा राख्न चाहन्छु। र आजको यो विश्व क्षयरोग दिवस जुन छ, यो दिवसले संसारभर र नेपालमा पनि र गण्डकी प्रदेशभित्र यो रोगलाई निर्मूल गर्ने इच्छा शक्ति हामी सबैमा प्रदान होस्, यही कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
समापन भएकोलाई आएको छु र यसमा चाहिँ मैले थोरै दुई तिनवटा कुरा मात्रै राख्छु, सबै कुरा आइसकेका छन्। यो कम्युनिकेबल डिजिज जुन हुन्छ नि, यो सर्ने रोग, जस्तो कोभिड होस् या अरू पनि होस्, यसमा एउटा की कम्पोनेन्ट छ, यसमा चाहिँ ट्रिपल टीको कन्सेप्ट छ क्या। ट्रिपल टी भनेपछि टी फोर टेस्ट गर्ने, टी फोर ट्रिट गर्ने, अर्को टी फोर ट्र्याक गर्ने, भनौँ न ट्र्याकिङ गर्छौँ, ट्रेसिङ गर्छौँ होइन। त्यसले गर्दाखेरि ट्र्याक उसँग सम्पर्कमा आएकालाई पनि हामीले चाहिँ त्यो जाँचको दायरामा ल्याउँछौँ। त्यो टेस्टिङको पार्टमा भन्दै गर्दाखेरि हामीले यत्रो धेरै इफोर्ट भनौँ न तिन तहकै सरकारको जुन इफोर्ट छ त्यसबाट गरेको इफोर्ट हुँदा हुँदै पनि there are few gaps there, केही ग्यापहरू छन्। ती ग्यापहरू फुलफिलको लागि नै हामीले चाहिँ यति इफोर्ट लगाउँछौँ र पक्कै पनि ती इफोर्टहरूले फेरि पनि एड्रेस हुन्छ र हाम्रो एउटा टाइमलाइन छ, त्यो टाइमलाइनमा हामीले जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्य चाहिँ हासिल पनि गर्न सक्छौँ। त्यसै गरेर यो टेस्टिङको पार्टमा भन्दै गर्दाखेरि प्रादेशिक रोग नियन्त्रण केन्द्र भनेपछि हामीले एउटा कुरा यहाँहरूलाई डेलिभर गर्नुपर्ने के भने 2046 सालमा जन्म भएको संस्था क्षेत्रीय क्षयरोग केन्द्र र त्यसै गरेर चाहिँ 2076मा अपरेसनमा आएको प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाको फ्युजनबाट बनेको एउटा प्रादेशिक रोग नियन्त्रण केन्द्र। त्यसमा चाहिँ हामीसँग ल्याबोरेटरी फेसिलिटिज हामीसँग छन्, जसको लागि इभेन टिबी डायग्नोस भइसकेका व्यक्तिमा पनि त्यो सकभर इजी एसेस होस् भन्नको लागि एउटा ल्याबोरेटरी फेसिलिटी पनि सँगसँगै जोडिएको विषयवस्तु छ। र टिबी डायग्नोसिसकै कुरा गर्दै गर्दाखेरि हामीसँग विभिन्न विधिहरू हुन्छन्, जस्तो कि माइक्रोस्कोपिक पनि हामी ल्याएर बढाउँदैछौँ, किनभने हाम्रो सेन्टरहरू बढेका छन्, करिब सेन्चुरी पार गरेका छौँ। 101वटा माइक्रोस्कोपिक सेन्टर छ। त्यसै गरेर हामीसँग अर्को हामीसँग भएको जिन एक्सपर्ट विधि छ, प्रिजम्टिभ केस डायग्नोसिस, सस्पेक्टेड डायग्नोसिसको लागि र फलोअपमा पनि हामी चाहिँ यसलाई।
त्यसमा कुनै पनि शङ्का छैन। अब म यो प्रोग्रामलाई चाहिँ अलिकति इन्फर्मल टक गर्न चाहन्छु। म आफै एउटा टिबी रोग हेर्ने चिकित्सक भएको नाताले थोरै कुराहरू चाहिँ बताउन चाहन्छु। यो सबभन्दा चाहिँ म यो टिम स्वास्थ्य मन्त्री प्रदेश र हामी सबै गण्डकी प्रदेशका स्वास्थ्यकर्मी र गण्डकी प्रदेशका वासीहरूलाई चाहिँ एउटा खुसी, यो डाटा जुन टिबीको चाहिँ 80-81 र अहिलेको 82-83को हेर्दा चाहिँ एक वर्ष दुई वर्ष अगाडि चाहिँ गण्डकी प्रदेश टिबीको अवस्थामा चाहिँ 7वटा प्रदेशमध्येको सबभन्दा पुछारमा थियो। त्यो यो बिचमा चाहिँ सुधार गरिएको छ, त्यसमा हामी सबै बधाईका पात्र पनि छौँ र विशेष धन्यवाद स्वास्थ्य प्रदेशको स्वास्थ्य मन्त्रालय मन्त्रीदेखि सबैलाई दिन चाहन्छु। र अर्को चाहिँ सरस्वती हामीले हेर्दा अघि त्यो एउटा हामीले सबै कुरा जान्नुपर्ने के छ भनेदेखि चाहिँ अघि डाक्टर सन्तोषले प्रेजेन्ट गरे जस्तो टिबी भनेको चाहिँ माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने चाहिँ कीटाणुबाट हुन्छ। त्यो हामी सबैले इन्भल्भ अथवा लिन्छौँ, त्यसमा कुनै शङ्कै छैन। 50% हामी एक्सपोज लिन्छौँ र 5देखि 10% मान्छेलाई मात्र हुन्छ भन्ने कारण के हो भनेदेखि चाहिँ त्यो कसलाई हुन्छ भनेर बुझ्ने चाहिँ जोसँग रोगसँग लड्ने क्षमता कम छ तिनलाई चाहिँ टिबी हुने चान्स बढिरहन्छ। विशेष गरी तपाईँको यो बच्चा र वृद्धमा, र विशेष गरी वृद्धमा बढी छ, 65 इयर्सभन्दा बढी। र यो अलिकति अर्को परिभाषा अलिकति चेन्ज गर्नुपर्ने छ। जस्तो डायबिटिक हुँदैमा टिबी हुन्छ भन्ने होइन, तर जो मान्छेसँग डायबिटिक अनकन्ट्रोल डायबिटिक हुन्छ, अनकन्ट्रोल डायबिटिक एकदमै बढी हुन्छ, त्यो त्यहाँ 3 फोल्ड हो। डाक्टर सन्तोषको अलिकति छुट्याएको छ। जस्तो टिबीमा क्यान्सर के अरे सरी एचआइभी भएको मान्छेलाई 30 गुणा बढी सम्भावना छ। डायबिटिक विशेष गरी अनकन्ट्रोल डायबिटिक छ भने 3 फोल्ड चान्स बढी हुन्छ एउटा। दोस्रो कुरा किडनी फेलियर मान्छे, क्यान्सर केमोथेरापी दबाई खाइरहेको अथवा इम्युनो कम्प्रोमाइज स्टेट भन्छ जोसँग रोगसँग लड्ने क्षमता कम भएको उहाँहरूलाई चाहिँ इन्भल्भ त हामी सबै लिन्छौँ, हजुरहरू हामी सबै, अझ विशेष गरी मेडिकल पर्सनको त यसै पनि बढी चान्स हुन्छ। त्यो जुन कीटाणु टिबी हुने कीटाणु सबैले लिन्छौँ, तर जोसँग रोगसँग लड्ने क्षमता छ उहाँलाई त्यो कीटाणुले असर गर्दैन, टिबी हुँदैन। जोसँग रोगसँग लड्ने क्षमता कम छ उहाँहरूलाई त्यसले समस्या एउटा। दोस्रो कुरा चाहिँ टिबी चाहिँ सामान्यतः अहिले हाम्रो माननीयज्यूले अब यो लेभलमा आएर अध्ययन गर्नुहुन्छ, मैले पनि सोचेको थिएँ जस्तो सञ्जय भन्नुभयो, फोक्सोको टिबी हो। 80देखि 85% चाहिँ फोक्सोमा हुन्छ टिबी चाहिँ। हुनलाई कपाल र नङ बाहेक सबैमा हुन्छ, तर कमन अर्गान भनेको 80देखि 85 फोक्सोमा हुन्छ। र फोक्सोमा पनि फोक्सोको प्लुराभन्दा भित्रकोलाई चाहिँ पल्मोनरी ट्युबरकुलोसिस भन्छौँ। इभन फोक्सोका दुईवटा लेभल हुन्छ, त्यो बाहिरको हामी इपिटिबी भन्छौँ, एक्स्ट्रा पल्मोनरी ट्युबरकुलोसिस भन्छौँ। त्यो एउटा चाहिँ। दोस्रो अरू अङ्गहरूमा हुन्छ, त्यो बाहेक फोक्सो बाहेक जस्तो लिम्फ नोडहरू होइन, त्यसपछि इभन ब्ल्याडरमा अरू कुनै पनि अङ्गमा बढी हुन्छ, विशेष गरी फोक्सोमा हुन्छ। र अर्को कुरा चाहिँ हुन त अब सामान्य त सबैलाई थाहा छ, 2 हप्ते खोकी क्षयरोग हो कि भन्ने एउटा छ, त्यो लोगो चाहिँ एकदमै त्यसलाई पनि हामीले थोरै मनन गरियो भनेदेखि चाहिँ समाजलाई टिबी कन्ट्रोल गर्न एकदमै सजिलो हुन्छ। किनकि यदि स्पुटम एएफबी खकारमै देखिने टिबीलाई चाहिँ हामी स्पुटम पोजिटिभ भन्छौँ। र कहिलेकाहीँ क्लिनिकल साइडको जस्तो क्लिनिकल डायग्नोसिस र ल्याबोरेटरी डायग्नोसिस हुन्छ। यदि खकार खोक्दा अथवा हाँची ओर्दा खकारै आउँछ भने त्यो as a just like a tap water भन्छ, खुला धारा जस्तो अरूलाई धेरै मान्छेलाई सार्न सक्छ। त्यही भएर यदि खोकी हुने बित्तिकै 2 हप्ताभन्दा बढी आलस्यता हुन्छ, इभिनिङ राइज ज्वरो छ, पसिना आउँछ, छाती भारी हुन्छ, यी लक्षण आइदियो भने चाहिँ देख्ने बित्तिकै स्वास्थ्य संस्थामा गएर सम्पर्क गर्नुभयो भने उहाँलाई पनि टाइममा ट्रिटमेन्ट हुन्छ, सिम्पल टिबीको दबाईले चाहिँ उपचार हुन्छ। यदि टाइममा डायग्नोस भएन भने त्यसलाई कम्प्लिकेसन अघि भनेको एमडिआर टिबी, एक्सडिआर टिबी, जुन खतरा, खर्च धेरै, दुःख धेरै हुन्छ। र एउटा चाहिँ बिरामी आफैले कम्प्लिकेटेड बिना उपचार हुन्छ एउटा। दोस्रो कुरा चाहिँ अरूलाई सार्ने पनि चान्स कम हुन्छ। त्यही भएर चाहिँ अघि नै मैले भने जस्तै टिबी कन्ट्रोल गर्नलाई चाहिँ सरकारले मात्र नभइकन सञ्चारकर्मी अथवा मिडिया हामी सबैको स्टेक होल्डरको सबैको रोल उत्तिकै हुन्छ। त्यही भएर समाजमा यी लक्षण छन् भनेदेखि चाहिँ मान्छेलाई हामी सबैले चाहिँ प्रोत्साहन गरौँ, जाउँ। यो सामान्य टिबी के अब अर्को के छ भने सोसियल स्टिगमा के अझै पनि टिबी भयो भने इभन दमको दबाई खाँदा त मान्छेले अब बर्बाद भयो भनेर दबाई लुकेर खाने, प्रेसरका सुगरका दबाई खान नि अझै पनि त्यो स्टिगमा छ। बजारमा त अलिक कम छ, गाउँतिर छ। अब यो बिमार केही पनि होइन, सामान्य 6 महिनाको नर्मली है, सबैमा हुन्छ भन्ने छैन, 6 महिनाको दबाई खाएपछि निको हुन्छ, धेरैलाई हुन्छ, सामान्य हो भनेर चाहिँ एउटा सबैले हामीले चाहिँ तपाईँ हामी सबैले चाहिँ मान्छेलाई काउन्सिल गर्न सक्यो भने पनि हामीले चाहिँ टिबी कन्ट्रोल गर्न चाहिँ एकदमै सजिलो हुन्छ।
तयारी नपुगेको खालको भाष्य अघि सिर्जना भयो, त्यो किन हुने? तपाईँहरू फोकल पर्सन हुनुहुन्छ, यसैका लागि काम गर्ने भनेर यत्रो संरचना छ, यत्रो जनशक्ति छ, तपाईँहरूलाई किन तयारी पुग्दैन? तपाईँहरू कहाँ अस्ताउनु भयो, कहाँ हराउनु भयो र त्यो भन्न पर्ने बाध्यता तपाईँहरूलाई किन आइलाग्छ? यो एउटा मेरो जिज्ञासा। अर्को कुरो, पिछडिएको दलित बस्तीका मानिसहरू बढी भन्ने कुरा अघि यहाँ आयो। तपाईँहरूको सर्वे के हो, आँकडा के छ, डाटाले के भन्छ? जात जातिमा समुदायमा तपाईँहरूले गएर सर्वे गर्नुभएको छ, पिआरए गर्नुभएको छ, त्यहाँबाट आएको आँकडा हो कि मानिसहरू दलित भनेपछि गरिबै हुन्छन् भन्ने खालको हाम्रो आँखा अहिले किन दलितलाई त्यो भन्ने, त्यो खालको अलिकति बोल्दाखेरि अलिक ख्याल गर्न पर्ला कि भन्ने हो। अघि मैले मन्त्रीज्यूको भाषणमा पनि त्यो सुने र सन्तोषजीले पनि अघि प्रस्तुति गर्दा त्यो भाषा आयो। यस्ता खालका भाषा प्रयोग नगरिदिँदा हामी समावेशी अब सबैलाई चाहिँ गर्ने, उन्नत बनाउने भन्ने खालमा हामी हिँडिरहेछौँ अनि हाम्रो चरित्र चाहिँ फेरि अर्कै खालको छ, त्यो ढर्रा चाहिँ अलिकति हुन्न कि भन्ने हो। धन्यवाद। सुझाव।
म टी पनि पत्ता लगाउँदो रहेछ। त्यसले गर्दा अहिले हामीले प्रदेशभरि हजुरको 40, यो वर्षमा 40 वरिपरिवटा एपिसोड चाहिँ त्यो एक्सरे गर्ने तयारीमा छौँ। चुनडुम्रेको प्लान छ सर अबको दिनमा। अस्ति पनि हामी त्यो एआई एक्सरेकै क्रममा थियौँ, हामी फर्केर यसलाई हामीले तयारी गर्ने दिन हामीसँग 3 दिन मात्रै रह्यो अनेस्टली भन्दाखेरि। र त्यो एआई एक्सरेबाट होल टिम हामी त्यहाँ भएको हुनाले अलिकति समयको पाबन्दीको कुरा मैले हजुरलाई सम्बोधन गरेँ। हजुरले भन्नुभएको सुझावलाई एकदम हामी शिरोधार्य गर्छौँ। सायद अब यो दलित बस्ती भन्दै गर्दाखेरि दलित शब्दै प्रयोग नगर्ने कि भन्ने पनि आएको छ जस्तो लाग्छ कतै होइन। अब दलित नेपाली शब्द यसले के अर्थ दिन्छ होइन, सरले भन्नुभएको जस्तो अब विभिन्न जात जातिहरूमा फलानु जाति दलित, ब्राह्मण पनि दलित हुनसक्छ होइन कहिलेकाहीँ, किन भन्दाखेरि ऊ कमजोर छ, सबै हिसाबले उठ्न सकेको छ भने ब्राह्मण दलित हो भनेको जस्तो अर्थमा नि बुझ्न सकिएला। तर यस्तो शब्द प्रयोग नगरेको राम्रो भन्ने सुझावलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेक्स्ट प्लिज।
आर्थिक अभाव भएको क्षेत्रमा चाहिँ बढी देखियो भन्नुहुन्छ। मलाई लाग्छ सीमान्तकृत क्षेत्रमा, नदी किनारको क्षेत्रमा र अलिकति सुकुम्बासी बस्तीहरू भएको क्षेत्रमा अलिक बढी भेटिन्छ यो, जहाँ चाहिँ त्यो न दलित न छेत्री न बाहुन, अब त्यो ठाउँमा सबै हुन्छन्।
जो कोही पनि पर्छ
र मलाई लाग्छ अलिकति अनि यो उद्योगहरू कल कारखानाहरू भएको क्षेत्रमा बढी भेटिन्छ।
एकदम।
तपाईँहरूको यो अध्ययनले के देखाइराखेको छ, कस्तो ठाउँमा भेटियो, अलिकति त्यो पनि बताइदिनु।
यो त्यसमा उपचार गर्ने भएको नाताले मात्र बोल्दैछु होइन। जस्तो अब ठ्याक्क अब अहिले हाम्रो अतिथिले भने जस्तै ठ्याक्क कहिलेकाहीँ भन्दा चाहिँ स्लिप होला आफ्नो ठाउँमा चाहिँ होइन, अध्ययन अनुसार चाहिँ यो बस्तीमा देखिएको भन्नुभएको होला माननीयजीले चाहिँ। अघि नै मैले भने जस्तै यो रोग चाहिँ जसको मालनरिस भन्छ, कुपोषण अथवा रोगसँग लड्ने क्षमता। एउटा चाहिँ हजुरको जेन्युन क्वेसन चाहिँ जस्तो पोखराकै आजको समयसम्म अध्ययन गर्दा ठ्याक्क बसपार्क एरिया छ नि, जहाँ घना बस्ती, जहाँ रुमहरू भेन्टिलेटेड हुँदैनन्, एउटा त्यो जस्तो यो तिब्बतियन क्याम्पहरूमा, यो फेरि अन्य यो अफ the record हो सर, यो हामीले प्र्याक्टिकली मात्र बोलेको, यो एरियामा चाहिँ अलिकति बढी छ टिबी चाहिँ। जस्तो हजुरले भने जस्तै त्यो ठ्याक्क त्यो एउटै बेस त एउटै हो, अनि नदी किनारमा नि अलिक कन्जस्टेड एरिया हुन्छ, बसपार्कमा पनि एकदम कन्जस्टेड छ, त्यो क्याम्पहरूमा पनि एकदमै कन्जस्टेड हुन्छ। त्यो पनि एउटा टिबी ट्युबरक्लोसिसको एउटा सोर्स पोइन्ट चाहिँ।
एकदम। अनि कार्यक्रम वाइज मैले छोटो निवेदन गरेँ, सरले अघि सर्ने खालको टिम
होइन, अरू क्षयरोगहरू पनि होइन, सर्ने खालको जुन हामीले एआई एक्सरेले पनि छातीको क्षयरोगहरू पत्ता लगाउनको लागि हामी विशेष केन्द्रित भएको हुनाले त्यसको डाटाहरू कति छ त नि, त्यसको त्यो ठाउँमा प्रिभ्यालेन्स कति छ भन्ने कुरालाई आँकडालाई हामी ख्याल गरेर पनि त्यो स्थानमा रिकन्फर्मेसन गरेर अनि त्यसरी जाने गरेका विगतमा गरेको छौँ। हालसम्म पनि त्यसरी नै गरेको छ।
हजुर
पालिकाले नै फाइनल गर्छ कुन ठाउँमा त्यो सम्भावना छ, त्यहाँ लानुपर्ने छ, त्यो हिसाबले हामी चाहिँ एआई एक्सरे मेसिनद्वारा
एकदम
होइन जस्तो यो
जानुपर्छ।
एकदम टप डाउन एप्रोच
एआई एक्सरे अलिक प्रभावकारी पनि देखियो र यसले चाहिँ पत्ता नलागेको पनि पत्ता लगाउन सक्छ भन्ने देखियो होइन। यसलाई चाहिँ अलिकति अलि बढी बनाएर प्रत्येक जिल्लामा एक एकवटा राख्ने हिसाबले अथवा अझै यो तपाईँहरूको जाँच पडतालको लागि थप प्रभावकारी बनाउन यसलाई थप गर्न प्रदेश सरकारले के के गरिरहेको छ, गर्न सक्छ कि सक्दैन, यसको आर्थिक व्यवहार कस्तो छ?
यसमा तपाईँको एकदम जायज प्रश्न हो। अब यसलाई अलि थप गर्न पाए राम्रो नै हुने हो। त्यसतर्फ हामी सचेत नै छौँ। जहाँसम्म छ हाम्रो दुईवटा प्रदेशको लागि एउटा छ होइन, हाम्रो गण्डकी प्रदेशको लागि त हामीले नै एउटा छ होइन। अब यसको चाहिँ जुन खालको बढ्दो अवस्था विभिन्न ठाउँमा देखिएको छ, यसलाई न्यूनीकरण गर्नको निमित्त नागरिकहरूलाई यो रोगबाट मुक्ति दिलाउनको निमित्त हामी मेसिनहरू थप गर्न सक्यौँ भने सजिलो हुन्छ होइन। मेसिनको साथै हामीले जनशक्ति पनि थप गर्नुपर्ने अवस्था रहन्छ। त्यतातर्फ प्रदेश सरकारले सोचेको छ, हामी यसतर्फ चाहिँ ध्यान दिन्छौँ।
दिनमा मात्रै यस्ता कार्यक्रमहरू हुन सक्छ। पहिला विगतमा सङ्घीय सरकारले हेर्दा बरु यहाँ पत्रकारहरूसँग अन्तर्क्रियाहरू अलिक बढी नै हुन्थ्यो, तर अहिले यो प्रदेश आइसकेपछि अब कर्मचारीले को कारणले हो कि अब सरकारको दुईटाको अन्यलको बिचमा हो, यो कार्यक्रमहरू चाहिँ कम भइरहेको छ। यो वर्ष 3-4 वर्षको बिचमा सायद म आएँ होला, र त्यहाँभन्दा पहिला चाहिँ नियमित रूपमा पत्रकारहरूसँग अन्तर्क्रिया हुने, यो दिवसभन्दा अगाडि त्यस्ता कार्यक्रमहरू हुन्थ्यो। जनचेतना जगाउने भन्छौँ हामी, तर सञ्चार माध्यमहरूसँग हाम्रो र यो सरकारी निकायहरूको बिचमा चाहिँ सम्बन्ध चाहिँ नजिक हुन सकिरहेको छैन। जुन बजेटहरू पनि हुन्छ यहाँहरूको प्रचार प्रसारका लागि, तीहरू पनि पत्रकार मिडियासँग भन्दा पनि अब यतै नै कार्यक्रम गरेर सक्ने त्यस्तो खालको प्रवृत्ति एउटा सरकारी निकायहरूमा त्यो पनि अनि आफ्नो चिने जानेका मान्छेहरूलाई मात्रै बोलाउने त्यो खालको एउटा प्रवृत्ति छ। त्यसलाई पनि न्यूनीकरण गरेर यसलाई अझ बढी प्रभावकारी बनाउनको लागि जस्तो तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ नि गोर्खा, त्यति बेला पनि बरु त्यही क्षेत्रको साथीहरू, पत्रकार साथीहरू तपाईँहरू लाने व्यवस्था होइन, त्यहाँ के देखियो उनीहरूले आफ्नो रिपोर्टिङ गर्छन्, तपाईँहरूलाई पनि त्यसको प्रभावकारिता हुन्छ। त्यो भएर यस्ता कुराहरूमा पनि यहाँले ध्यान दिनुभयो, ऐपछि पनि पत्रकारहरूसँग अन्तर्क्रिया गर्नुभयो भने यसले अझ थप चाहिँ सहयोग पुग्छ कि भन्ने मेरो चाहिँ सुझाव मात्रै।
महत्त्वपूर्ण सुझाव दिनु, यसतर्फ हाम्रो गम्भीर ढङ्गले ध्यान आकर्षण भएको छ। मैले यहीँबाट भन्न चाहन्छु लोक रोग नियन्त्रण केन्द्रलाई, अब हामीले जहाँ जहाँ यो एक्सरे मेसिनद्वारा यो कार्यक्रम गर्छौँ त्यो ठाउँमा संस्थागत ढङ्गले पत्रकारहरूको संस्थालाई आमन्त्रण गर्ने है।
एकदम हस्।
बिरामीहरूलाई चाहिँ भेटघाट गरी केही प्रतिक्रियाहरू लिने काम चाहिँ पक्कै पनि माननीयज्यूबाट हुन गइरहेको चाहिँ छ। सो
खाली छ, नउभिदिनु होला है कोही पनि है, बसिदिनु होला। म चाहिँ छोटो क्वेसनहरू सोध्छु। हामीसँग आज चाहिँ क्षयरोग लागेको बिरामीहरू, साथीहरू, बुवा आमाहरू सबैजना यहाँ हुनुहुन्छ, हाम्रो मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ र हाम्रो एक्सपर्टहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दा चाहिँ हाम्रो के के समस्या छन् त भनेर हामी आज नै झलक्कै देखिन्छ क्या है, त्यो हेर्न जाँदैछौँ। त्यसको लागि चाहिँ म एकदम सजिलो तरिकाले गर्छु है त। म केही क्वेसनहरू सोध्छु, प्रश्न सोध्छु, यदि तपाईँलाई चाहिँ त्यो महसुस गर्नुभएको छ भने चाहिँ हात उठाउनु होला है त। यो चाहिँ विशेष गरी क्षयरोगको बिरामीहरूको लागि हुनेछ है। सो पहिलो क्वेसन चाहिँ तपाईँ यता हस्पिटलमा आउँदाखेरि, तपाईँ सर्भिस लिन आउँदाखेरि चाहिँ आधी घन्टाभन्दा बढी समय लाग्यो कि लागेन? कति समय लाग्छ हजुरलाई यहाँ आइपुग्नलाई? धेरै समय 30 मिनटभन्दा बढी लाग्छ भने हात उठाउनु होला। लाग्छ? लाग्दैन भनेपछि हजुरहरू नजिकै नै हुनुहुन्छ, आउन सजिलो नै भएको छ है, त्यसको समस्या नरहेछ भन्ने थाहा भयो हामीलाई है। अनि त्यसै गरी कहाँ जाने भनेर सुरुमा अन्यल भएको थियो कि थिएन? कहाँ गएर हो त नि मैले उपचार गर्ने भनेर अन्यल भएको थियो भने हात उठाउनु होला। भएको थियो भनेपछि तपाईँहरूलाई त्यति बेला पहिला चाहिँ थाहा थिएन रहेछ है कहाँ जाने भनेर, दुईजनाले चाहिँ अन्यलमा थिएँ भन्नुभयो। अनि त्यसपछि उपचार सुरु गर्न ढिलो भयो कसैको? अरू केही रोग लागेको हो कि भनेर कन्फ्युज हुने, उपचार सुरु गर्न ढिलो भयो कसैको? सुरुमा नै थाहा भयो मलाई क्षयरोग लागेको रहेछ भनेर सुरु भइहाल्यो उपचार सबैजनाको। ढिलो भएको थियो हो?
थाहै छैन, छ कि छैन।
थाहै छैन छ कि छैन। हजुर अहिले नयाँ चेक गर्न आउनुभएको हो?
हजुर।
ए हुन्छ। अनि अब अर्को क्वेसन सोध्छु है त म, अब फेरि हात उठाउने नै हुन्छ है। कहिले हजुरहरूलाई चाहिँ औषधि खाइराख्दाखेरि चाहिँ औषधि रोकौँ क्या हो, यत्रो लामो समयको औषधि रहेछ, रोकौँ रोकौँ जस्तो भयो, खाना अब छोडिदिउँ कि जस्तो भयो कसैलाई? त्यस्तो भएको छैन भनेपछि औषधि नियमित रूपमा लिइराख्नु भएको छ है। अनि औषधि खाइराख्दाखेरि साइड इफेक्ट भएको छ कि छैन कसैलाई? भएको छ हो। तपाईँलाई, हजुरलाई पनि केही भएको छ साइड इफेक्ट? साइड इफेक्ट चाहिँ भएको छैन। हजुरलाई चाहिँ भएको थियो।
हजुरले के सेयर गर्नुहुन्छ, के साइड इफेक्ट कस्तो भएको थियो हजुरलाई भनेर? यता भन्दै हुनुहुन्छ है त्यो। हजुर।
हेलो अमर सर नमस्कार। बिहानी बिहानी तपाईँ कहाँ हो?
आरटिसी आज विश्व क्षयरोग दिवस,
हो नि है। हजुर
त्यही कार्यक्रममा चाहिँ सहभागी भइरहेको
एकदमै र्याली पनि रहेछ सर फेरि यहाँ होइन, कहाँ छ टाढैकै र्याली रहेछ कि के हो कुन्नी होइन, दाइले त भन्नुभयो।
छ।
ल फाइनली गाइस र्यालीको पनि प्रबन्ध रहेछ। हो त नि, कहाँ रहेछ एकचोटि र्यालीलाई पनि, यो र्याली पनि तयारी छ प्रवेश। विशेष गरी यो र्याली कहाँबाट प्रवेश गर्छ, सो हामी हेरौँ। म्याम पनि हुनुहुन्छ। सो र्यालीलाई चाहिँ विशेष गरी चाहिँ
एउटा फोटो खिचौँ है सबैजनाहरूको।
र्याली मुभ हुन आँटिसक्यो यहाँ। सो
अब र्यालीको समुद्घाटन आजका प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्रीज्यूबाट हुँदैछ।
ल ल नारा खै यसो भन्नु न के छ हो होइन। र्याली चाहिँ अब हुँदैछ। नमस्कार दाइ, आज विशेष गरी विश्व क्षयरोग दिवस के छ दाइ आज कार्यक्रम त अब?
नमस्कार। हजुर, हो, आज अब विश्व क्षयरोग दिवस यो संसारभरि मनाइन्छ, विशेष गरी मार्च 24 का दिन विश्व स्वास्थ्य सङ्गठनको पहलमा र अनि नेपालमा पनि यो भव्यताका साथ होइन हाम्रो स्वास्थ्य मन्त्रालय अनि त्यसै गरी हाम्रो यो के भन्छ अरे प्रादेशिक रोग नियन्त्रण केन्द्रको अगुवाईमा चाहिँ पोखरामा चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ छ।
हजुर दाइ, हजुर दाइ, हजुर
अब एउटा चाहिँ यो तथ्याङ्क के भन्छ प्रकाशन गर्ने कार्यक्रम भयो, अब र्याली हुँदैछ।
हजुर हजुर
विशेष गरी टिबीको बारेमा भन्नुपर्दाखेरि अब अघि हामीले सुन्यौँ, टिबी चाहिँ एउटा निको हुने रोग हो होइन।
हजुर
यसमा प्राणघातक रोग हो भन्नुको साथसाथै यो चाहिँ औषधि नियमित 6 महिनासम्म औषधि खायो भने औषधि यो चाहिँ यो रोगबाट चाहिँ निको हुन्छ होइन।
हजुर
तर टिबी चाहिँ कस्तो रोग रहेछ भने एकजनाले लगभग 30-40 जनालाई चाहिँ सार्न सक्ने भएको कारणले हामी यसलाई चाहिँ सतर्कता अप्नाउनु पर्यो। विशेष गरी हामी धुलो धुवा भएको ठाउँमा नबस्ने, धेरै चुरोटहरू होइन सेवनहरू नगर्ने, अनि त्यसै गरी हामी हाम्रो घरमा जे जस्तो छ त्यही खानेकुराहरू खायो भने पनि हामीमा चाहिँ पौष्टिकताहरू चाहिँ उपलब्ध हुन्छ।
हजुर हजुर हजुर।
त्यो कारणले हामी टिबीसँग लड्न सक्छौँ। त्यो कारणले गर्दाखेरि हामी टिबीलाई के भन्छ अरे अन्त्य गर्नलाई नेपालमा अझै पनि 40% जनसङ्ख्याहरू यो रोग भएकाहरूलाई अझै पत्ता लगाउन सकिरहेको अवस्थाहरू छैन। त्यो भन्नाले हामी कहाँ वरिपरि चाहिँ टिबीको कीटाणुहरू चाहिँ छ। त्यो कारणले हामी स्वस्थ रहन जरुरी छ। र अनि अहिलेको हाम्रो नारा नै टिबीलाई चाहिँ अन्त्य गर्न सक्छौँ, मैले गर्न सक्छु, हामी सबै मिलेर गर्न सक्छौँ भन्ने छ। यो अभियानमा हामी सबै लाग्नु जरुरी छ। सबभन्दा पहिला चाहिँ हामी आफू सतर्क हुन चाहिँ जरुरी छ भन्दै बिदा हुन्छ।
हस्, thank you दाइ। सर नमस्कार, स्वागत छ सरलाई एकदमै।
नमस्कार,
र आज विशेष गरी अन्तर्राष्ट्रिय क्षयरोग दिवस कार्यक्रम के कस्तो तर्जुमा गरेको छ अलिकति भनिदिनु होला सर।
धेरै धन्यवाद। आज विश्व क्षयरोग दिवस, त्यस अनुसार हामीले पनि राष्ट्रिय रूपमा पनि यसलाई मनाउने गरेको छ र आजको क्षयरोग दिवसको खास नारा चाहिँ एउटा बनाएको छ, हो हामी सक्छौँ क्षयरोगको अन्त्य गर्न, राज्य र जनता सबै लागि पर्नुपर्छ भन्ने छ। अघि त्यो नारासहित हामीले चाहिँ यो दिवस चाहिँ सेलिब्रेट गर्ने प्लान गरेका छ र बिहानैदेखि हामी यसमै जुटिरहेका छौँ। हाम्रो माननीय गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रीज्यू त्यसमा उपस्थिति थियो। लगायत हाम्रो गण्डकी प्रदेशमा स्वास्थ्य यो टिबीको क्षेत्रमा काम गर्ने फिजिसियन डाक्टर साहबहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। पोखरा एकाडेमी हेल्थ साइन्सको चाहिँ नि डाइरेक्टर साहब त्यहाँ उपस्थित हुनुहुन्थ्यो। हाम्रो प्रादेशिक रोग नियन्त्रण केन्द्रको डाइरेक्टर साहब लगायत हामी पत्रकार साथीहरू अनि यससँग सम्बन्धित सङ्घ संस्थाको सबै साथीहरू मिलेर बिहान चाहिँ एउटा सानो इन्टरेक्सन अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। त्यसपछि हामीले यो क्षयरोगको खास खास बिरामीहरूलाई यो डिआरटिबी भनौँ न, यो रेजिस्टेन्ट टिबी भएको बिरामीहरूलाई फलफुल वितरण र उहाँहरूको अलिकति सम्मान गर्ने सँगै संवादको कार्यक्रम पनि थियो। माननीय मन्त्रीज्यू नै त्यसमा सरिक हुनुभयो र त्यो कार्यक्रम पनि सकिए पश्चात अहिले हाम्रो चाहिँ नि रेलीको कार्यक्रम हाम्रो स्वास्थ्यको विद्यार्थी भाइ बहिनीहरू सहित यो रेली चाहिँ अब चिप्लेढुङ्गासम्म पुग्छ।
लगभग अब म पनि यहाँबाट छुट्टिन्छु, कार्यालय पनि जानुपर्छ। सो यहाँको कार्यक्रममा सहभागी भएँ म। सो धेरै कुराहरू आइसकेको छ। सो नेपाल सरकारले होइन एकजना व्यक्तिलाई 1,23,000 रुपियाँ टिबीको लागि चाहिँ खर्च गरिरहेको छ, औषधि मूल्यको लागि। अरू प्राविधिक कुराहरूमा त त्यो लेखाजोखा नै गर्नु भएको छैन भन्दै हुनुहुन्थ्यो अगाडि उद्घोष गर्ने होइन, जसले आफ्नो तथ्याङ्क भन्ने व्यक्ति डाक्टर साहबले चाहिँ। सो त्यही हो, नेपाल सरकारको कतिपय कुराहरूलाई हामीले हेक्का राखिरहेका हुँदैनौँ। बिमाको कुराहरू आउँछ, निःशुल्क औषधि मूल्यको कुराहरू आउँछ। नेपाल सरकारले त्यो हदमा चाहिँ एकदमै काम गरिरहेको चाहिँ छ, जुन कुरा चाहिँ एकदमै ओझलमा छ होइन। अब अघि नै डाक्टर साहबले पनि भनिसक्नुभयो। सो यस्तो कुराहरू चाहिँ होइन जनसमुदायमा जानुपर्छ। सरकारले गरेका राम्रा कामहरू पनि जनसमुदायमा चाहिँ जानुपर्छ, किनकि पक्कै पनि एउटा व्यक्तिलाई 1,23,000 होइन एउटा क्षयरोगको उपचारको लागि खर्च हुन्छ भने चाहिँ हामीसँग धेरै तथ्याङ्कले पनि बोलिरहेको हुन्छ होइन। धेरैजना चाहिँ यो सङ्क्रमणबाट सङ्क्रमित भइरहनु भएको छ र उपचारार्थको लागि होइन नेपाल सरकारको क्षयरोग अस्पतालमा गएर उपचार लिने क्रम पनि जारी नै छ। सो त्यही हो, राम्रो कामलाई राम्ररी एप्रिसिएट पनि गर्नुपर्छ हामीले, यो बानी पनि हामी बसाल्नुपर्छ। सो अब म यो भिडियोलाई म यो एउटा म्यासेज स्वरूप चाहिँ यहीँ अन्त पनि गर्न चाहन्छु साथीहरू। सो सम्पूर्णलाई विश्व क्षयरोग दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र योभन्दा यो भिडियोबाट म बिदा पनि लिन चाहन्छु साथीहरू। सो लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, वरपर ख्याल गर्नुहोला, पालो चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी है भन्दै see you tomorrow, next day, next vlog. Jay Nepal,